स्वर्गलाई महिमा। फसलको कटनीको केही नियमहरू म बुँदागत रूपमा भन्नेछु र फसल भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ कि बाइबलमा आत्मिक कुराहरूलाई बुझ्नको सजिलो होस् भन्नका लागि पनि कृषिसँग तुलना गरिएको छ। अनि परमेश्वरको राज्यको वृद्धि भनेको बिउ छरेको समयदेखि वृद्धि हुने प्रक्रिया मार्फत अन्तत कटनी नभएका सम्मको सम्पूर्ण समय हुन्छ, त्यो विषयमा बोलिएको हुन्छ र यसलाई चाहिँ फसल रोपनी वा फसल कटनीको समय भनिन्छ। यसलाई जहिले पनि वृद्धिको गुणनको सन्दर्भमा पनि हामीले हेर्ने गरिन्छ। उदाहरणका लागि भन्ने हो भने अब एक बिउ भनिएको छ वा 100 गुणा नयाँ बिउ भएको, त्यहाँबाट मुख्य कुराहरू भनेको हामीले मण्डली स्थापनाको कुरा आउन सक्छ, त्यस पछाडि मण्डलीमा हुने सबै सेवकाहरूको कुरा आउन सक्छ, मण्डली वृद्धिको कुरा आउन सक्छ। यी सबै शिक्षाहरूबाट एउटा फसल कटनीको नियमलाई आज हेर्नेछौँ। र मुख्य वचन रहेको छ गलातीको पुस्तक 6 अध्यायको 7 देखि 9 पदसम्म छ। यहाँ यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। गलाती 6:7-9। यहाँ चाहिँ फसलको कटनी गर्ने कुरा आयो। हामीले के रोप्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। संसारिक कुराहरू रोपेका छौँ भने त्यसले हामीलाई सर्वनाशको कटनी नै गर्नलाई हुने भयो, किनभने परमेश्वरमा ठट्टा हुँदैन। धोकामा नपर भनिकन हामीलाई सचेत गराइएको छ। यो परमेश्वरले प्रेम गर्नुभएको कुरा हो। अब यो चाहिँ फसल कटनीको नियमहरूमध्ये पहिलो बुँदा, हामीले जे गर्छौँ त्यसको कटनी पनि हामी गर्न पाउनेछौँ। हामीले जे रोप्छौँ त्यसकै कटनी गर्छौँ भनिकन, गर्न पाउनेछौँ भनिकन यो वचनबाट पनि हामीले अनुभव गरेका छौँ। हामीले आँपको बिउ रोप्यौँ भने आँपको रुख नै हामी पाउँछौँ, मकै रोप्यौँ भने मकै नै पाउँछौँ, धान रोप्यौँ भने धान नै पाउँछौँ। या त्यस्तै गरिकन जे रोप्छौँ हामीले, अन्नबाली वा खेतीबाली वा अरू नगदे बालीहरू जे रोप्छौँ त्यही कुराको हामी कटनी गर्छौँ। यदि हामीले कृषिलाई जोडेर बुझाउन खोजिएको वचनबाट भनेको जस्तै आत्मिक कुरातिर जाने हो भने हामीले मानिसहरूलाई ख्रिस्टमा ल्याउन हामीले चाह्यौँ भने त्यसको लागि हामीले सुसमाचारको बिउ रोप्नु पर्यो, त्यो पनि सही बिउ रोप्नु पर्यो। अनि त्यहाँबाट हामीले चाहिँ अब मण्डली स्थापना गर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ, मण्डलीमा हुने सेवकाईको विषयमा हामी थाहा गर्न सक्छौँ, त्यस पछाडि मण्डलीमा हुने सबै कार्यहरूको विषयमा। र यसको लागि त हामीलाई सही बिउ भनेको सत्यताको बिउ पनि हो। हामीले सत्यताको बिउ रोप्यौँ भने हामीले सत्यताको कुरा कटनी गर्न पाउनेछौँ। हामीले झुट कुराको बिउ रोप्यौँ भने हामीले झुट कुराबाटकै कटनी गर्न पाउनेछौँ, किनभने काम अनुसारको प्रतिफल दिन भने स्वर्ग हुनुहुन्छ। हामीले जे काम गरेका छौँ त्यो कामको प्रत्येक प्रत्येक कामको प्रतिफल दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। हरेक कुराको रेकर्ड राख्नुहुने, हरेक कुराको लेखा दिनुपर्ने परमेश्वर उहाँ भएको कारणले गर्दा ठट्टा हुँदैन। हामी कसरी चलिराखेका छौँ भन्ने कुरो एकदम महत्त्वपूर्ण कुरा छ। हामीले के रोप्दैछौँ, हामीले सबै कुराहरूमा यो खाने पिउने बस्ने हिँड्ने सुत्ने उठ्ने काम गर्ने, घरभित्र घर बाहिर चर्चभित्र चर्च बाहिर जहीँ तापनि परमेश्वरबाट लुक्ने छिप्ने कुनै पनि ठाउँ नभएको कारणले गर्दा एकदम अलिक सिरियसली हुनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। अब म आफूले पनि सिक्ने कुरा हो, म आफैले पनि अभ्यास गर्दै अगाडि बढ्ने कुरा हो। म आफैले पनि परमेश्वरको वचन अनुसार काम अनुसारको प्रतिफल त मैले पाउँछु। मैले के कुरा रोपिराखेको छु त्यसकै कटनी गर्नेछु हरेक दिन। अनि अहिले यी दिनहरूमा अर्थात् आखिरीका अन्त्यका समयका मण्डलीहरूमा हामी छौँ, के कुरा रोपिराखेका छौँ, यो अत्यन्तै अलिक सिरियसली भएर सोच्नुपर्छ भन्ने अब आफ्नो बुझाइ हुन्छ, हाम्रो विश्वास पनि हो। त्यसै कारणले गर्दा हामीले गलातीको पुस्तक 6 अध्यायको 7 देखि 9 पदसम्म हामी हेरिराखेका छौँ। यो चाहिँ फसल कटनीको पहिलो नियम हो। जसरी हामीले चाहिँ स्थापना गर्छौँ, अर्थात् हामी स्थापना गर्नको लागि रोप्छौँ, त्यसै गरिकन हामी त्यही कुराको हामी कटनी गर्नेछौँ। त्यसै कारणले गर्दा हामीले चाहिँ अब परमेश्वरको राज्यमा, ख्रीष्टको राज्यमा अरू मानिसहरूलाई ल्याउनको लागि हामीले त्यो बिउहरू रोप्नु पर्ने छ। बिउहरू रोप्नु भनेको परमेश्वरको वचन नै हो, अरूलाई सुनाउनु पर्ने कुरा छ, सुसमाचारको कुरा छ। अनि यो सुसमाचारमा चाहिँ अब जुन जुन ठाउँमा छौँ त्यही ठाउँबाट परमेश्वरलाई सुसमाचारको खातिर उहाँले हामीलाई अनुग्रह गरिरहनु भएको छ, सहायता गर्नुहुन्छ। यो गर्नुपर्छ भने यो चाहिँ पहिलो फसल कटनीको पहिलो नियम, हामीले जे फल्छौँ त्यही कटनी गर्छौँ, अर्थात् हामीले जे बिउ रोप्छौँ त्यसकै कटनी गर्छौँ। यो चाहिँ पहिलो नियम हो। अर्को दोस्रो नियम छ फसल कटनीको। अर्को दोस्रो नियम चाहिँ हामीले अब पहिलो हेऱ्यौँ जे रोप्छौँ त्यही कटनी गर्छौँ। दोस्रोमा हेर्छौँ अब जति रोप्छौँ हामी त्यही अनुपातमा हामी कटनी गर्ने कुरा छ। यो पनि परमेश्वरको वचन, जीवित वचन बाइबलमा यसरी लेखिएको छ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। 2 कोरिन्थी 9:6 यहाँनिर पनि यो कृषिसँग सम्बन्धित कुरा नै हालिएको छ। थोरै छर्नेले थोरै नै कटनी पाउने भयो। अब हामी प्राय प्राय हाम्रो नेपाल देशमा बसेर कृषि क्षेत्रमा हामीलाई अनुभव पक्कै पनि छ। हामीले जति बिउ रोप्छौँ त्यति नै हामी कटनी गर्छौँ। जति पाथी धानको बिउ राखिएको छ त्यो अनुसारको अब यो क्षेत्र अनुसार काहीँ अलिक बढी फल्ने पनि हुन्छ, काहीँ अलिक कम फल्ने हुन्छ। त्यो चाहिँ अब भूमिको यो अवस्था अनुसार पनि हुन्छ, सिँचाइ अनुसार, सबै कुराहरू अनुसार एउटै रेसियोमा त भन्न सकिन्न। तर हामीले अब 5 पाथी धानको बिउ रोपेर हामीले एक मोरी धानको बिउ रोपेको जत्तिकै कटनी गर्ने आशा गर्न सकिन्न। 5 पाथी धानको बिउले जति फलाउँछ हाम्रो क्षेत्र अनुसार त्यति नै हो कटनी गर्न पाउने। त्यसैले गर्दा थोरै छर्नेले थोरै पाउने, धेरै छर्नेले धेरै पाउने कुरा यो अन्न बालीबाट, खेतीबाली अथवा नगदे बालीहरूबाट स्पष्ट रूपमा हामीले चाहिँ थाहा गर्न सक्छौँ। थोरै लगानी गर्नेले धेरै अब स्रोतहरू पनि बटुल्छ भन्ने पनि हुनसक्छ। त्यसैले गर्दा यहाँ परमेश्वरको वचनमा पनि यसरी कृषिसँग तुलना गरिएको कारणले गर्दा हामीले अब परमेश्वरको वचनलाई रोप्ने वा छर्ने वा बिउलाई छर्ने कुरामा चाहिँ अब जतिजनालाई हामीले परमेश्वरको वचनबाट सुसमाचार सुनाएर रोप्यौँ हामी त्यति नै कटनी गर्नेछौँ। त्यसै कारणले त हाम्रो देशभरि अब अहिले परमेश्वरको काम होस् भनिकन प्रार्थना भइराखेको छ। परमेश्वरको वचनहरू अरूलाई सुसमाचार सुनाउने अर्थात् यो बिउ छर्ने कामहरू भइराखेको छ। अनि चारैतिर मण्डली मण्डलीले ढाकिने कुरा, परमेश्वरको आराधना गर्ने आराधक आराधक ढाकिने कुरा हामीले अनुभव गर्न पाउँछौँ। यहाँ अर्को पनि परमेश्वरको वचनमा एउटा वचन यसरी भन्नुभएको छ, तर असल जमिनमा छरिएका ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्। फल यस प्रकार छ, फेरि 30 गुणा पनि छ, 60 गुणा र 100 गुणा पनि छ। मर्कुस 4:20 छ। अब हामीले छरेको बिउ कस्तोमा पर्यो भन्ने पनि छ। असल जमिनमा परेको बिउहरूले चाहिँ यसरी 30 गुणा, 60 गुणा र 100 गुणासम्मको कुरा गरियो। फसल कटनीहरू अब रोपिएका बिउहरूको मात्राले यहाँ देखाइराखेको हामीले अनुभव गर्छौँ। मण्डली स्थापनाको सम्बन्धमा भने हामीले हेर्ने हो भने मण्डली स्थापना मानिसहरूलाई विभिन्न अब तालिमहरू दिने, सिकाउने, चेलापनको कुराहरू गर्ने, यसरी थोरै रोप्यो भने थोरै कटनी गर्ने र धेरै रोप्यो भने धेरै कटनी गर्ने कुरा कामदारसँग पनि सम्बन्धित छ। मण्डलीमा कामदार भनेको परमेश्वरका चेलापनको कार्य जति बढी हामीले त्यो गर्न सक्यो त्यति नै बढी उत्पादन हुने कुरा पनि छ। अब यसो गर्नको लागि हामीले यो दोस्रो नियमलाई पनि मध्यनजर गरौँ कि थोरै रोप्यो भने थोरै कटनी हुने र धेरै रोप्यो भने धेरै कटनी गर्न पाउने। अब फसल कटनी नियमको अर्को तेस्रो बुँदा, फसल काट्नलाई धैर्य र लगनशीलता पनि चाहिन्छ। हामीलाई थाहा छ, यो कृषि क्षेत्रमा काम गर्ने भएकोले यहीँबाटै उदाहरण दिएको छ। हामी जो कोहीले पनि जे रोप्छौँ तुरुन्तै कटनी गर्न हामी पाउँदैनौँ। सिजन अनुसारका हरेक हुन्छ र त्यसको लागि जति हामीले पर्खनु पर्ने हो त्यति पर्खनु नै पर्छ। अब त्यसो हुनको लागि हामीसँग त धैर्यता गुम्यो भने, त लगनशीलता गुम्यो भने हामीले कटनी गर्न हामी पाउँदैनौँ। त्यहाँबाट केही न केही नोक्सानीको अनुभव हामी गर्न पाइन्छ। त्यस्तै गरिकन बिउ स्थापना गर्नको लागि समयदेखि हामीले कटनी गर्ने समयसम्म हामीले जसरी त्यहाँ गोडमेल गर्ने, मलजल गर्ने, झारपातहरू उखाल्ने, अनि माटोको राम्रोसँग हेरचाह गर्ने, बोट बिरुवालाई राम्रोसँग हेरचाह गर्ने, हुर्काउने, स्याहारसुसार गर्ने धेरै कुराहरू हुन्छ। त्यो गरेर अन्तमा जब त्यो अब पाक्ने सिजन भनौँ न, त्यो सिजनसम्म हामी पर्खन्छौँ। जब पाक्छ खेती बालीहरू, नगदे बालीहरू, त्यो सिजन अनुसारको हरेक कुराहरू जब पाक्छ अनि चाहिँ हामी भित्र आउँछौँ, कटनी गर्छौँ। त्यो चाहिँ बढ्न सकोस् भनेर धैर्य गरेर हामी बस्छौँ। त्यो समयसम्म हामी धैर्य गरेर बस्छौँ। त्यसै कारणले पावलले पनि हामी सबै मण्डलीहरूलाई, हामी विश्वासीहरूलाई प्रोत्साहन दिएका छन् र त्यो प्रोत्साहन तपाईँ र मेरो लागि पनि हो। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ भनेर गलातीको पुस्तक 6:7-9 सम्म हामीले वचन पढेका छौँ। र यस पदले हामीलाई चाहिँ देखाएको चाहिँ धैर्य गर्नुपर्छ। धैर्य गर्न सँगसँगै हामीले त्यो कटनी गर्नेसम्म निरन्तरता दिइरहनुपर्छ। पर्खने मात्रै होइन, फसल कटनीको लागि निरन्तर काम गरिरहनु पर्ने, राम्रोसँग अब गोडमेल, स्याहार सुसार, रेखदेख गर्ने सबै कुराहरू गर्नुपर्छ र नै हामीले कटनी गर्न पाउँछ भनिकन यहाँ पावलले हामीले प्रोत्साहन दिएका छन्। अनि यहाँ भजन लेखकले पनि यसरी वचनबाट भन्छन्, रुँदै रुँदै यो बोकेर छर्न जान्छन्, त्यो फसल कटनीका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। भजन सङ्ग्रह 126:6 हामीले हेर्छौँ। अनि प्रभुले पनि कटनीको समयमा हाम्रो दृढतालाई, हाम्रो विश्वासलाई आशिष दिने प्रति कारण हाम्रो तेस्रो नियम थियो, फसल कटनीको समयसम्म पुग्नलाई हामीले धैर्य र लगनशील हुनुपर्छ। आज वचनको विषय रहेको थियो फसल कटनीका नियमहरू। फसल भन्ने बित्तिकै हामीले कृषिसँग दाँजेर हेऱ्यौँ, विभिन्न खेतीबालीहरू, नगदे बालीहरू, अनि यो चाहिँ अब सिजन अनुसार हाम्रो देशैभरि फरक फरक जिल्ला, फरक फरक क्षेत्र, ठाउँ अनुसार फरक फरक हुने गर्दछ र यहाँसँग तुलना गरिएको कुरा पनि हामीले हेऱ्यौँ। पहिलो फसल कटनीको पहिलो नियम थियो, हामीले जे छर्छौँ त्यही कटनी गर्छौँ। धान छरे धान, कोदो छरे कोदो कटनी, मकै छरे मकै नै कटनी, आलु छरे आलु नै कटनी, वा कुनै पनि एउटा बिउ छरेर अर्को आशा हामी गर्दै गर्दैनौँ, किनभने हामीले छरेको मकै हो भनेपछि हामी धानको आशा गरेर बस्दैनौँ, किनभने छरेको त मकै हो। त्यस्तै गरिकन हामीले जे छर्छौँ त्यही कटनी गरेको जस्तै हामीले अनन्त जीवनको लागि हामीले छरेका छौँ भने हामीले पक्कै पनि अनन्त जीवन पाउने कुराको लागि हामी कटनी गर्नेछौँ। तर अनन्त दण्ड पाउने कुराहरू केही कुरा छरिएको छ भने त्यसले चाहिँ सर्वनाशतिर लान्छ, मृत्युतिर अनन्त दण्ड पनि हुन्छ, किनभने परमेश्वरको ठट्टा हुँदैन। हरेक मानिसले जे रोप्छ त्यसकै कटनी गर्ने चाहिँ कुरा चाहिँ पावलले पनि यहाँ भनेको छ, धोकामा नपर भनिकन हामीलाई भनेको छ। त्यसै कारणले गर्दा अहिले संसारभरि रहेका मानिसहरूले के छर्दैछन् पक्कै त्यो कामसँग प्रतिफल पाउनेछ। हामी इसाई समुदाय, हामी ख्रीष्टका अनुयायीहरूले पनि विश्वास गरिकन हामीले जे छरिराखेका छौँ पक्कै त्यसको कटनी गर्नेछौँ। हामीले आशा छ, विश्वास छ। म सोलुखुम्बु रहेका साइमनले पनि, म आफैले पनि अभ्यास गर्दै गर्ने र मैले सिकेर गर्नुपर्ने कुरा पनि र सबैलाई मैले दिन उत्साह दिन खोजेको, प्रोत्साहन दिन खोजेको कुरा पनि हामीले अब परमेश्वरको अनन्त जीवनबाट कटनी गर्नका लागि हामीले त्यही कुराहरू रोप्ने इच्छा गर्नेछौँ। अर्को दोस्रो थियो, हामीले जति रोप्छौँ त्यति नै अनुपातमा हामी कटनी गर्ने। थोरै बिउ रोप्नेले थोरै नै कटनी गर्छ र धेरै बिउ रोप्नेले धेरै कटनी गर्छ भनेर हामीले यो कृषिबाट तुलना गरिकन हामीले हेऱ्यौँ। त्यसै गरिकन धेरै कटनी गर्नका लागि नै अहिले संसारभरिका मानिसहरूले आफ्नो देशभन्दा बाहिर गएर पनि अर्थात् आफ्नो कामहरूलाई छोडेर पनि कति अब प्रभुको सेवाकाईमा लागेका छन्। अनि यो चाहिँ धेरै कटनी गर्नका लागि हो, थोरै कटनी गरेर धेरै नगरेको यथार्थ उदाहरण हो। अब हामी त्यो प्रकारले त सकिन्न। म एउटा ग्रामीण क्षेत्रमा छु, पहाडमा छु, तर म जुन क्षेत्रमा छु, जुन ठाउँमा छु, मैले सक्ने गरेको छु। मैले जति अहिले रोपिरहेको छु, मैले कटनी त्यति नै मात्रै पाउनेछु। कुनै एउटा देश छोडेर मिसनरी रूपमा आएर यो देशमा दुःख गरेर सेवा गर्दै गर्दै गरेकोहरूको जतिको मैले कटनी त्यत्तिकै पाउँछु भनेर आश गर्नु मैले हुन्न, किनभने मैले जति रोपेको छु त्यही अनुपातमा मैले कटनी गर्न पाउँछु भन्ने मेरो उदाहरण दिन चाहन्छु। त्यस कारणले हजुरहरूले धेरै मात्रामा अब रोप्नु भएको छ, धेरै मात्रामा त्यही अनुपातमा कटनी गर्न पाउनुहुनेछ। अनि मेरो उत्साह तपाईँ अनि म पनि अझै बढी मात्रामा हामी रोप्न सकौँ, छर्न सकौँ र त्यही अनुपातमा हामी पक्कै कटनी गर्न पाउनेछौँ। अर्को तेस्रो बुँदा थियो, फसल काट्ने जुन चाहिँ समय आउँछ त्यो समयसम्म हामी धैर्य हुनुपर्छ, अर्थात् लगनशील हुनुपर्छ। नत्र बिचमै हामी अतालिएर त्यो बोट बिरुवालाई रेखदेख गरिएन, स्याहार सुसार गरेर मलजल गरिएन भने पाक्ने भएन भने हजुर परमेश्वरमा धैर्य गरिकन अगाडि बढ्नुपर्नेछ। समय म आजको वचन समयलाई यतिमै राख्नेछु। सबैलाई धेरै धन्यवाद। जयमसिह।